आज सडकमा यहाँ विनयजी साँच्चै भन्ने हो भने हाडे ओखर जस्तो, म जस्तै बाहिर एकदम कडा, भित्र एकदम नरम दयालु होइन। कृपालुजी महाराज पल्टिएको होइन। आज फेरि युरोपमा दुध दोहेर, अमेरिकामा दोहेर, रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने भरतजीको जन्मदिन पनि मनाइयो। पुन्य गौतमजी तपाईँको रूप के हो भनेर भरे आलोचना नगर्नुहोस्। यो ऐ केक दलियो यहाँ हेर्नुहोस् यसरी। त्यस कारणले गर्दाखेरि भोका निमुखा गरिब रोगी असहाय अपाङ्ग घाँस खसिएका बाँस चुटिएका यस्ता व्यक्तिहरू उहाँ जस्ता व्यक्तिहरूलाई वास्तवमै सेवा गर्नुपर्छ, बिना मेवाको स्वार्थ हामीले त्यो गर्नुपर्छ भनेर हामीले यो गरेका र उहाँलाई म धेरै धेरै बधाई दिन्छु।
हे लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयो र ऐना छ, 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 ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेन छ, सोचे झैँ जिन्दगी रहेन छ, सोचे झैँ जिन्दगी रहेन छ, सोचे झैँ जिन्दगी रहेन छ।
अरे त्यहाँ छ है, यहाँ छैन, होइन टेबल उता छ। वाउ, वन्डरफुल, वाह, अरे वाह, छ त कसैको जिन्दगी सोचे चाहिँ पक्कै पनि।
हाम्रो विनय सरको चाहिँ छोरी हाम्रो नानु होइन, मैले उहाँको टिकटकहरू पनि हेरेर आउँछु, उहाँहरूलाई फलो पनि गरेको छु मैले। उहाँहरूका काम सायद तारिफ गरेर पनि सकिन्न क्या, उहाँहरूको तारिफ यति छ कि सायद भगवान्ले पनि गर्न सक्नुहुन्न होला सायद। भगवान्को लीला भनेको त जन्म र मृत्यु मात्रै तोकिदिने हो क्या, होइन र? बिचको सङ्घर्षको जिन्दगी हामी आफैले स्वयं बनाउने हो, तर त्यो सङ्घर्षको जीवनभन्दा पनि कठिन क्या मर्ने बेलामा मान्छेलाई चाहिन्छ नि, जति बेला पर्दा चाहिन्छ नि, त्यति बेला चाहिँ उहाँहरूले जुन साथ दिनुभएको छ, एउटा आर्यघाटमा लगेर होइन, नाम बिनाको लासलाई उठाएर एउटा दाह संस्कार गर्नुभएको छ, दुखी गरिबलाई सडक पाएर यस्तो गरिदिनु भएको छ। यहाँ महल हुने मान्छेले, धन सम्पत्ति करोडौँको मालिक हुने मान्छेले पनि यो गर्न सकेका छैनन्। उहाँहरूको लागि हृदयदेखि सेल्युट छ होइन। म भावुक हुन्छु फेरि यस्ता कुरा गर्दाखेरि। आज हामीले दुःखभन्दा पनि हामीले सुख साट्ने दिन हो होइन। हामीसँग जस्तो सुख छ आज उहाँहरूलाई पनि त्यही सुख बाँटौँ न त भनेर हामी यहाँसम्म आइपुगेका छौँ। पुण्यजीले पनि साथ दिइरहनु भएको छ यसमा, हेमराजजीले पनि साथ दिनुभएको छ। अनि हाम्रो ए नाम त मेरो मधु हेर,
हजुर,
छेत्री मेरो थर, नाम त मेरो मधु हेर, छेत्री मेरो थर, सुदूरपश्चिम कैलालीमा पर्छ मेरो घर, म त राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा।
ल हेर, नाच्न आउँदैन, आँगन टेढो छ, कस्तो राम्रो गीत छ।
Thank you. मेरो सुदूरपश्चिमेली टोन भएर मात्रै गाइदिएको।
ल,
एकदम
पुण्यजीको तर्फबाट पनि जाओस्।
हाँसको थानमा बकुलो, मैले गीत गाएँ भने तानसेनले सङ्गीत दिँदाखेरि झरी पर्थ्यो रे, मैले गीत गाएँ भने आँधी तुफान सुनामी आउला, भूकम्प आउला। हस्
दर्शक, यति बेला हामी गौशालाको तिलगङ्गा परिसरमा छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ दुईजना अत्यन्तै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, चर्चित गायिका मधु छेत्री, त्यसै गरी पुन्य गौतम। दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
एकदमै हृदयदेखि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, दुवैजना एकदमै प्रसन्न देख्नु भएको छ नि।
नाइ
सधैँ प्रसन्न हो, कहिले निराश हुन्न म त, उहाँको विषयमा उहाँले भन्नुहोला।
हजुर मधुजी, आज सडकमा आउनु भएको छ, यसरी चाहिँ कलाकारहरूको पनि मन हुन्छ है भनेर तपाईँले प्रमाणित गरिदिनु भएको छ, के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई?
म कलाकार भन्दा पनि म फर्स्टमा चाहिँ एउटा एकल महिला हो होइन। हिजो यही सडकबाट मैले पनि मेरो 1.5 वर्षको छोरी काखमा च्यापेर सङ्घर्ष गरेको। आज जसरी उहाँहरू एक छाकको लागि यसरी बस्नुभयो नि, म पनि कुनै बेलामा गङ्गबुको शिव मन्दिरमा बस्ने गर्थेँ। मेरा अन्तर्वार्तामा हेर्नुहोस्, अहिले भन्दा कतिपय मान्छेलाई जोक लाग्न सक्छ होइन। समयले मान्छेलाई परिवर्तन गराउने हो। हामीले समय कहिले परिवर्तन गर्न चाहेर पनि सक्दैनौँ क्या। समय आफ्नो सुरले चल्छ क्या, समय छोपेर हामी परिवर्तन हुने हो। यति फरक हो हिजोको मधु छेत्री चाहिँ आज समयसँग सँगै आफूलाई परिवर्तन गरेको मात्रै हो। आज जुन मेरो लवाइ खोवाइ, जुन मेरो हिनाइ बोलाइ छ नि, त्यो तरिकाले गर्दा हिजो मधुले पास्टमा यति दुःख पाएको जस्तो त लाग्दैन नि भन्नुहुन्छ क्या। विगत देखाउने हो भने त मधु छेत्रीको विगत देखाउने हो भने सायद 3 करोड जनताको आँखामा आँसु नआउने कोही पनि हुनुहुन्न होला वास्तविकमा।
वास्तवमै तपाईँलाई आफ्नो भोगाइले 52 ठक्कर 53 घुस्साले दार्शनिकै बनाएछ जीवनको विषयमा।
एकदम एकदमै, किनभने मैले जिन्दगीलाई यति नजिकबाट बुझेको छु कि हामीलाई जिउनलाई खासमा भन्ने हो भने कसैको पनि सहारा नचाहिँदो रहेछ।
हजुर
हामीमा आत्मबल भयो भने सहारा भन्ने कुरा त हामी आफ्नो सहारा आफै बन्नु पर्दो रहेछ क्या।
आत्मबल भइसकेपछि आत्मबल पनि आइहाल्छ क्या, त्यस्तो हो आत्मबल भनेको।
एकदमै एकदमै। 1.5 वर्षको नानी लिएर आउँदाखेरि काठमाडौँमा त मेरो कोही पनि थिएन, कति रात म पनि भोकै बसेको छु सडकमा यसरी नै होइन। तिनी कुरा आज भन्दाखेरि मान्छेले मजाकमा ट्रोलमा निकालेका छन्, ट्रोलमा उतार्नुहुन्छ। हाम्रो नेपाली समाज देखेर कहिलेकाहीँ मन पनि दुख्छ क्या, किनकि अरूको एउटा दुःखलाई मजाकमा उडाउने हाम्रो बानी छ क्या। उहाँहरूको मात्रै होइन, हाम्रो पनि, हामी सबैको बानी यही हो क्या।
होइन, त्यो त ताजमहल बनाउँदा बादशाहले हाम्रो प्रेमको उपहास गरे, गरिबहरूको प्रेमको उपहास गरे भनेर कतिले भने। वास्तवमा म अलिकति मधुजी सम्बन्धी मेरो इम्प्रेसन राखौँ है।
हजुर
जस्तो मधुजी, don't mind,
एकदम
मलाई लाग्छ मैले मधु छेत्री भन्ने यो नामलाई बचपन कालदेखि नै बडो श्रद्धा गरेको। म यो इम्प्रेसन लुकाउँदिनँ, म मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपको होइन। माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊदेखि कुरीले उडाउन सकेन, पत्थरले खोइ के गर्न सकेन भन्ने गाउने मैले उहाँलाई बडो श्रद्धा गर्छु। संयोगले उहाँको पनि नाम मधु छेत्री, वीरगन्जको हुनुहुन्छ, म निजगढको। उहाँ मधु छेत्री पुरुष गायक र उहाँ मधु छेत्री, यो मधु छेत्री टु मधु छेत्रीको जर्नीमा एउटा माइल स्टोन निर्माण भइसकेछ। त्यसो त म पढाइमा पोलिटिकल साइन्सको PhD scholar होला, तर म पनि एउटा दयालु मनको मान्छे हुँ र उहाँले जुन सोचे चाहिँ जिन्दगी हुँदो रहन्छ भन्ने गीत गाउनुभयो नि, पटक पटक यो अनुभूति मलाई हुँदै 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 आएर पछिल्लो समय त अहिले मलाई कतिले के भनिरहेका छन् भने, ए पुण्य गौतमजी तपाईँको कपाल त किमको जस्तो पो भयो भन्नुभयो।
एकदमै
यो पनि त सोचे जस्तो जिन्दगी होइन नि त। कोरियन भाउजूले सैलुन चलाउनु भयो, क्याच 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 खाच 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 गरेर काटिदिनु भयो, एकैछिनमा सोचेको झैँ जिन्दगी हुँदो रहेछ। हुँदा हुँदा अहिले त कहाँबाट कम्प्युटरबाट कमाल गरेर मेरो गाला पनि पाउरोटी जस्तो भोक्के बनाएर किमै जस्तो बनाइदिनु भएछ। कोरियामा भए त सजाय हुन्थ्यो मलाई। Democratic People's Republic of Korea भन्छ, फेरि नर्थ कोरिया भन्नु हुँदैन है, हामीले भन्दै हो। त्यसकारण मधुजी, मैले तपाईँको जुन सोचे चाहिँ जिन्दगी करोड क्लबमा गयो भन्नुभयो, त्यसकारण तपाईँलाई म धेरै धेरै धन्यवाद बधाई दिन्छु र आगामी जीवन पनि तपाईँको सफल होस्, सभ्य होस्, भव्य होस्।
हजुर धन्यवाद,
मैले भन्ने गरेको छु, एउटा गायकको नामद्वारा देश चिनिन्छ, एउटा फुटबलरको नामद्वारा चिनिन्छ, तर नेताको नामद्वारा कति देश चिनिँदैन। ब्राजिल भन्ने बित्तिकै पेलेको देश भन्छन्, त्यहाँ लुलाको देश भनेर भन्दैनन्। तपाईँलाई थाहा छ नि, दिल्मा रुसेफको देश भन्दैनन् त्यसलाई, अनि म्याराडोनाको देश भन्छन् अर्जेन्टिनालाई। डाक्टर कार्लोस मेनम पनि त्यहाँको राष्ट्रपति हुनुभयो, धेरै कमलाई थाहा छ। जस्टिन टुडेडको कारण होइन, जस्टिन बिबरको कारण क्यानाडा चिनियो भनेर क्यानाडाको प्रधानमन्त्रीले भन्नुभएको थियो। याद गर्नुहोला, रक गायक बेबी बेबी गाउनुभएको छ नि। नेपालमा पनि माओ सेतुङको अगाडि गीत गाएर मन्त्रमुग्ध बनाउने, हाई हाई गीत गाउने होइन, सिन्धु त पाल्चोक जिल्लैमा गाउने कुमार बस्नेत हुनुहुन्छ। त्यहाँदेखि मधु छेत्रीजी कुनै मन्त्रीभन्दा कुनै सांसदभन्दा उहाँको चमक कम छैन। अगाडि बढ्नुहोस् र तपाईँ भनेको एउटा लङ रेसको घोडा जस्तो, म्याराथन धावक जस्तो भएर अगाडि बढ्नुहोस्। पुण्य गौतम दाईको आशीर्वाद छ।
एकदमै धन्यवाद।
हामीले के गर्नुपर्छ आज सडकमा यहाँ विनयजी साँच्चै भन्ने हो भने हाडे ओखर जस्तो, म जस्तै बाहिर एकदम कडा, भित्र एकदम नरम दयालु होइन। कृपालुजी महाराज पल्टिएको होइन। आज फेरि युरोपमा दुध दोहेर, अमेरिकामा दोहेर, रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने भरतजीको जन्मदिन पनि मनाइयो। पुण्य गौतमजी तपाईँको रूप के हो भनेर भरे आलोचना नगर्नुहोस्। यो ऐ केक दलियो यहाँ हेर्नुहोस् यसरी। त्यस कारणले गर्दाखेरि भोका निमुखा गरिब रोगी असहाय अपाङ्ग घाँस खोसिएका बाँस चुटिएका यस्ता व्यक्तिहरू ऊ उहाँ जस्ता व्यक्तिहरूलाई वास्तवमै सेवा गर्नुपर्छ, बिना मेवाको स्वार्थ हामीले त्यो गर्नुपर्छ भनेर हामीले यो गरेका र उहाँलाई म धेरै धेरै बधाई दिन्छु। अब उहाँको कुरा सुनौँ।
जस्तो यो गीतको यति चर्चा भइसकेपछि एक टुक्रा गीत त सुनाउनु पर्ने भनेर आज हामीलाई फेरि दर्शक श्रोताले मार्नु होला भरे होइन मधुजी? यसको 2 पनि आउने, पार्ट 2 पनि आउने कुरा
अब पार्ट 2 त अब अर्कोचोटि होला नि, तिज अझै आउन बाँकी छ, तिज गीतलाई समेटेर बनाइएको हो। हे लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयो र ऐना छ, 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 ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
अरे त्यहाँ छ है, यहाँ छैन। होइन, टेबल उता छ। वाउ, वन्डरफुल। वाह, अरे वाह, छ त कसैको जिन्दगी सोचे चाहिँ पक्कै पनि।
पक्कै पनि जस्तो एकदमै उदाहरणीय व्यक्तित्व, जसरी मान्छेको मनभित्रको कथा व्यथाहरू आफ्नो आफ्नै हुन्छ, जसरी आज तपाईँ यो चाहिँ नि तिलगङ्गाको परिसरमा आएर यसरी आफ्नो आवाजहरू बुलन्द गरिराख्दाखेरि हामी पनि एकदमै भावुक भएका छौँ र तपाईँलाई चाहिँ अलिकति म फ्ल्यासब्याकमा लान चाहन्छु, हिजोको तपाईँको सङ्घर्षको कथाहरू अलिकति बाँडिदिनु भयो भने अझ चाहिँ नि हौसला ऊर्जाहरू प्राप्त हुन्थ्यो कि भन्ने मलाई लाग्दछ।
Thank you.
यहाँ
होइन, मेरा पछिल्ला अन्तर्वार्तामा सबै कुरा प्रष्ट पारिसकेको छु। फेरि आज
आज यहाँबाट तपाईँले अलिकति सेयर गरिदिनु होला यो अझ चाहिँ नि।
फेरि मैले भनेको, मैले अघि पनि भनिसकेँ, थोरै क्लिप्स जोडिसकेको छु। आज म गर्व गर्दिनँ कि मैले कसैले पकाएको खाना पस्केर उहाँहरूलाई दुखी गरिबलाई दिँदाखेरि म महान व्यक्ति होइन। कुनै दिन यस्तो संजोग जुरोस् कि मधु छेत्री स्वयंले पकाएर होइन, म जस्तै हिजो मैले जस्तो दिन बिताएँ नि त्यस्तै मानिसहरू मैले खोजेर ल्याएर मैले दिन पाऊँ क्या, मेरो हातले पकाएर म आफैले पस्किएर दिन पाऊँ। म भगवान् पशुपतिनाथसँग पनि यही प्रार्थना गर्छु कि म स्वयं आफैले पकाएर पस्किन पाऊँ क्या।
जस्तो आज यहाँ आएर प्रत्यक्ष रूपमा तपाईँले निहाल्नुभयो होइन, बाउ छोरीले जुन एउटा उदाहरणीय काम, उहाँसँगै ऊर्जाशील नेपाली युवा युवतीहरूले साँच्चीको उदाहरणीय काम गर्नुभएको छ। आज सरकार चाहिँ कुर्सीको लुसाचुडीमा लाग्दिराख्दाखेरि स्वतःस्फूर्त रूपमा जागेका युवाहरूले आज कुनै पनि नेपालीले भोक भोकै मर्नु नपरोस् भनेर यो गरेको चाहिँ जुन काममा तपाईँले पनि चाहिँ हैँसेमा हैँसे गर्नु भएको छ, के भन्नुहुन्छ बाउ छोरीको लागि र आम दर्शक श्रोताहरूलाई यो स्टेज?
हाम्रो विनय सरको चाहिँ छोरी हाम्रो नानु होइन, मैले उहाँको टिकटकहरू पनि हेरेर आउँछु, उहाँहरूलाई फलो पनि गरेको छु मैले। उहाँहरूका काम सायद तारिफ गरेर पनि सकिन्न क्या, उहाँहरूको तारिफ यति छ कि सायद भगवान्ले पनि गर्न सक्नुहुन्न होला सायद। भगवान्को लीला भनेको त जन्म र मृत्यु मात्रै तोकिदिने हो क्या, होइन र? बिचको सङ्घर्षको जिन्दगी हामी आफैले स्वयं बनाउने हो। तर त्यो सङ्घर्षको जीवनभन्दा पनि कठिन क्या मर्ने बेलामा मान्छेलाई चाहिन्छ नि, जति बेला पर्दा चाहिन्छ नि, त्यति बेला चाहिँ उहाँहरूले जुन साथ दिनुभएको छ, एउटा आर्यघाटमा लगेर होइन, नाम बिनाको लासलाई उठाएर एउटा दाह संस्कार गर्नुभएको छ, दुखी गरिबलाई सडक पाएर यस्तो गरिदिनु भएको छ। यहाँ महल हुने मान्छेले, धन सम्पत्ति करोडौँको मालिक हुने मान्छेले पनि यो गर्न सकेका छैनन्। उहाँहरूको लागि हृदयदेखि सेल्युट छ होइन। म भावुक हुन्छु फेरि यस्ता कुरा गर्दाखेरि। आज हामीले दुःखभन्दा पनि हामीले सुख साट्ने दिन हो होइन। हामीसँग जस्तो सुख छ आज उहाँहरूलाई पनि त्यही सुख बाँटौँ न त भनेर हामी यहाँसम्म आइपुगेका छौँ। पुण्यजीले पनि साथ दिइरहनु भएको छ यसमा, हेमराजजीले पनि साथ दिनुभएको छ। अनि हाम्रो युरोपमा बस्ने आज भेना, सायद मलाई नाम त कण्ठ भएन, के समथिङ ओली के के गिरी समथिङ के भन्नुभएको छ, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। उहाँको गृहिणीले, उहाँ दिदीले, उहाँको श्रीमतीले चाहिँ उहाँको बर्थडेमा एउटा सरप्राइज पार्टी यसरी दिनदुखी गरिबहरूलाई उहाँको तर्फबाट खाना खुवाउन लगाउनु भएको, उहाँलाई पनि एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु दिदी अनि उहाँको श्रीमान भेनाजलाई। अरू त अब देशको बारेमा भन्नुपर्दा त अब हाम्रो देशमा मात्रै होइन, संसारलाई अहिले कोभिडले सताइराखेको छ होइन। फेरि राजनीतितिर नजाउँ, मेरो पाटो पनि होइन एउटा कुरा, फेरि सबैको आफ्नो आफ्नो पाटो हुन्छ। जस्तै पुण्यजीले जति सङ्गीतलाई बुझ्नु भएको छैन होला त्यति मैले बुझ्छु, फेरि जति उहाँले राजनीति पोलिटिक्सलाई बुझ्नु भएको छ त्यति मैले एउटा छेउ पनि बुझ्दिनँ क्या।
हो, पक्कै हो,
फेरि त्यही भएर आफ्नो आफ्नो फ्याकल्टी हुन्छ।
आफ्नो क्षेत्र हुन्छ,
मैले बोल्दाखेरि भोलि नराम्रो हुनसक्छ, त्यही कुरालाई भोलि म विवादित हुनसक्छु। म विवादित भयो भने मसँग जोडिएको मेरो छोरी एउटा जसको म सहारा हुँ, उसलाई टर्चर हुनसक्छ होइन भोलि। म त्यही भएर यस्तो कुराहरू चाहिँ म मिडिया सामुन्नेनिर पोख्न चाहन्न। यति हो मेरो भनाइ चाहिँ। सारा संसार 3 करोडको स्टार नबने पनि बन्न नसकौँला म होइन, सबैलाई सबै मान्छे मनपर्छ भन्ने छैन।
बन्नुहोस्, हामी आशीर्वाद दिन्छौँ तपाईँलाई।
एकदम यहाँहरूको आशीर्वाद लाग्यो भने बन्ने कोसिस गर्नेछौँ, तर त्योभन्दा पनि पहिला म मेरो छोरीको लागि स्टार बन्न सकौँ होइन।
हजुर,
बाउ बिनाको सन्तान मैले लिएर हिँडेको छु होइन, कति सङ्घर्ष गरेँ होला यो 14 वर्षमा। अहिले एउटा राम्रो लुगा लगाएर राम्री बनेर मेकअप गरेर क्यामेराको अगाडि आउँदैमा मेरो यथार्थ यो हुँदैन। यथार्थ भन्ने कुरा त मैले जब मेरो बन्द कोठामा अगाडि राखेको ऐनालाई मेरो तस्बिरले निहार्छ नि, एकदम
जीवनको चमक धमकभित्र छोपिएको एउटा कुरूप र दुःख जिलो गरिएको जिन्दगीको तस्बिर सामुन्ने आउनुपर्छ।
एकदम। जब म मेरो घरभित्र जान्छु नि, बन्द कोठाभित्र मैले आफूलाई भित्तामा टाँसिएको भेट्छु क्या ऐनामा, त्यहाँ मेरो यथार्थ छ क्या होइन।
त्यो यथार्थ म कहिले पनि भुल्दिनँ। मेरो लेभल जहाँसुकै जाओस्, मेरो लेभल मैले बनाउने भन्दा पनि पब्लिकले बनाइदिने लेभल हो मेरो। मैले त सङ्घर्ष मात्रै गर्ने हो, दुःख गर्ने हो। 3 करोड जनता, आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णको माया यसै गरी आज जसरी पाएको छु भोलि पनि यसरी नै पाइराखौँ।
Great opinion.
एकदमै।
तपाईँको नेक्स्ट गीतको बारेमा पनि अलिकति हाम्रो साथीहरूको जिज्ञासा रहन्छ।
हाम्रो नेक्स्ट सङ आउँदैछ अहिले, चक्रबम र मेरो आवाजमा रिलिज हुन गइराखेको छ भन्दा पनि रेकर्डिङको स्टार्टिङ टाइममा छौँ हामी चाहिँ।
हजुर,
थोरै क्लिप्स गाउन चाहन्छु होइन।
गुड। एकैछिन,
तमलाई त हो मैले मन पराको, तमलाई त हो मैले माया गरेको, तमलाई त हो मैले मन पराको, तमलाई त हो मैले माया गरेको, मायालाई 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 मायालाई।
सुदूरपश्चिमको भाका, वाउ क्या गजबको गीत।
Thank you.
ल, आञ्चलिक हिसाबले सुदूरपश्चिमको भाका होइन त, मजा छ।
रेकर्डिङ भइसकेको छैन, रेकर्डिङ हुने क्रममा छौँ हामी। एकदमै एकदमै
सडकमा चाहिँ नि सदा जस्तो पुन्य गौतमले आगो बाल्ने बाघ चाहिँ गर्जिने मान्छे आज तपाईँको कुरा सुनेर निकै भावुक हुनुभयो। पुण्यजीलाई कसरी
होइन। पुण्यजी सँगसँगै सामाजिक कार्यमा जति पनि जुट्नु भएको छ हाम्रो नेपालमा होइन, दाजुभाइ सानो नानी दिदीबहिनी उहाँहरू सँगसँगै मैले पनि यही सडकमा गीत गाएर दिनदुखीहरूलाई, मेरो पनि दुःख हिजो यही थियो होइन, म पनि उहाँहरूसँग रमाउन चाहन्छु क्या, उहाँहरूसँग थोरै भए पनि खुसी बाँड्न चाहन्छु। म पनि त घरभित्र गएपछि मैले अघि भनिनँ, ऐनामा आफूलाई निहालेपछि मलाई पास्टले पिरोल्छ क्या जहिले पनि, किनकि म मेरो अतीतलाई भुल्दिनँ। जो मान्छेले अतीत भुल्छ नि त्यसले भविष्य कहिले पनि पाउँदैन।
अतीतले भूत झैँ पछ्याउँछ। फेरि अर्को कुरा साथीहरू, भ्रम नपरोस्, पुन्य गौतमसँग आगो बाल्नको लागि गोजीमा लाइटर वा सलाई हुँदैन, केवल आवाजको आगो बाल्ने हो, देश र जनताको हित गर्ने हो।
एकदमै
म अलिकति मधेसमा जन्मिएको, सल्लाह पनि हल्ला जस्तो हुन्छ, अलि कर्कश आवाज निकाल्छु, मोनोटोनस छु, गायक होइन, उहाँहरू जस्तो रसिलो पोसिलो हृदय छैन। र यो फेरि आज मैले मदन कृष्ण श्रेष्ठज्यूसँग भनेको थिएँ, अब चुम्बकको नजिक आएको फलाममा चाहिँ चुम्बकको गुण सर्छ, तर ढुङ्गामा सर्दैन। म कलाकारै हुन सक्दिनँ कि म ढुङ्गा जस्तो हुँ। खैर, उहाँको जुन खालको प्रतिभा छ, जुन क्षमता छ, जुन खालको एउटा व्यक्तित्व छ, उहाँले सङ्घर्ष गरेर आफ्नो जीवनलाई अगाडि बढाउनु भएको छ। र जीवन भनेको एउटा अदृश्य र रहस्यमय ढङ्गले अगाडि पनि बढ्दो रहेछ। सोचे चाहिँ जिन्दगी हुँदैन भन्ने उहाँले जुन गीत गाउनुभयो त्यसमा ठुलो फिलोसफी छ। हेर्नुहोस्, जीवनको रहस्य, गूढ रहस्य लुकेको छ। तपाईँले आज जे सोच्नु भएको छ नि, हिँड्दा हिँड्दै कहिलेकाहीँ तपाईँलाई जस्तो हाइपोथेटिकल कुरो, अब 1 करोड रुपियाँ तपाईँको पोको भेट्नुभयो भने के गर्नु होला तपाईँले? हिँड्दा हिँड्दै तपाईँलाई कुनै क्षति नहोस्, म यो कामना गर्न चाहन्न, त्यस्तो हुने अवस्था भयो भने के होला भन्नाले के छ भने अनएक्सपेक्टेड रिजल्टहरू पनि आउँछ। कहिलेकाहीँ यो भिडियो हाल्दा ए आउँदैन होला, 20,000 भ्युज पनि आउँदैन भने 2 मिलियन जान्छ।
हो,
कहिलेकाहीँ 1 मिलियनको आश गरेको जाँदैन भनेपछि सोचे चाहिँ जिन्दगी भयो त भएन नि त।
एकदमै छैन, एकदमै
त्यसकारण अब तपाईँको नेक्स्ट एल्बमले पनि सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने कुरो अहिले जुन एक्सपेक्ट गर्नुभएको छ, जति दर्शकले मन पराउँछन् भन्ने, त्योभन्दा डबलले ट्रिपलले मन पराइदिन सक्छन् के मधुजी।
हजुर, एकदमै thank you हजुर,
पुन्य गौतम दाईले तपाईँलाई सधैँ आशीर्वाद गर्छ, ब्लेसिङ गर्छ।
एकदमै धन्यवाद।
कहाँ बस्नुहुन्छ अहिले?
म अहिले घटेकुलो होस्।
ए ल ठिक छ। अब हाम्रो सुदूरपश्चिमको चेली, देशभक्त चेली हुनुहुन्छ यहाँ।
यो महत्त्वपूर्ण समय
आज जसरी तपाईँसँग भेटघाट भयो, चाँजो पाँजो मिल्यो, म त धन्य भएको छु, वास्तवमै खुसी छु।
हे नाम त मेरो मधु हेर,
हजुर,
छेत्री मेरो थर, नाम त मेरो मधु हेर, छेत्री मेरो थर, सुदूरपश्चिम कैलालीमा पर्छ मेरो घर, म त राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा।
ल हेर, नाच्न आउँदैन, आँगन टेढो छ, कस्तो राम्रो गीत छ।
Thank you. मेरो सुदूरपश्चिमेली टोन भएर मात्रै गाइदिएको।
ल,
एकदम
पुण्यजीको तर्फबाट पनि जाओस्।
हाँसको थानमा बकुलो मैले गीत गाएँ भने तानसेनले सङ्गीत दिँदाखेरि झरी पर्थ्यो रे, मैले गीत गाएँ भने आँधी तुफान सुनामी आउला, भूकम्प आउला। हस्, नमस्कार।
ल हस् हस्, एकदमै thank you.
हस्, thank you so much दुवैजनालाई धेरै।